प्रिन्सले गरियो।
गरियो दाइ।
कस्तो भयो त दसैँ तिहार?
रमाइलो
रमाइलो भयो दाइ।
प्रिन्स गऱ्यो नि त खै भट्टो आइपुग्यो भने फेरि यसपालि हो।
दाइ।
अनि हिजो ल्याए मान्छे
उहाँ
उहाँ ब्रह्मखेलको डन हो तपाईँ?
हो दाइ,
के नाम? सरी क्यामेरा अन छ है, बिर्सिरहेँ मैले। ठिक छ नि?
ठिक छ दाइ।
औषधि लियो होइन? औषधि राति परेन?
लिनु परेन हिजो।
ओ के छ?
ठिक छ।
गोरो गोरो हुँदै गयो त्यो त यार। यसको के भएको थियो?
ओठ सुन्ने एलर्जी भयो।
एलर्जी आएर
एलर्जी हो कि डन्डीफोर हो त्यो चेक गर्नुपर्छ।
एलर्जी कोमल पित्त भएको दाइ।
कति दिन भयो त्यो त सुन्ने जस्तो मुख त।
एक हप्ता जति भयो,
अनि किन नभने?
एक हप्ता देखेर कहाँ भयो, हिजो कि अस्तिदेखि भएको जस्तो लाग्यो,
एक हप्ता जति
अनि किन नभने त?
त्यो थाहै भएन दाइ, भनेकै छैन।
त्यो भएन त एकचोटि
यसो हेर्दाखेरि चाहिँ मुख फुलेको थिएन, आज बिहानबाट चाहिँ मुख हिजो बेलुकाबाट चाहिँ अलिकति फुल्दै फुल्दै आयो।
घाउ भएको छ भित्र?
शरीरमा फोका फोका आइरहेको यो शरीरमा
कहाँ मुख सुनिरहेछ नि, शरीरमा फोका के भन्छ?
यता पनि एलर्जी भएको छ त, यस्तो हातमा यतातिर छाला फुल्लिएको रहेछ, त्यो कमिलाले टोके जस्तो झन् झन् फुल्दै
कमल पित्त भएको। पहिला पनि एकचोटि भएको थियो, त्यो गाउँमा त्यो जडीबुटी अस्ति भएको थियो, हुन्थ्यो, त्यो खाएर ठिक भएको थियो, फेरि अलि सुरु भइरहेको।
ठिक छ? कति दिन भयो?
6 दिन भयो।
चिनेको छ नि मलाई? के छ त आज क्लासहरू के भइरहेको छ? इनपुट सेसनहरू के भइरहेछ? कहिलेबाट सुरु भयो सेसनहरू?
आज
आज
आजबाट दाइ
भइरहेछ क्लासहरू कस्तो भइरहेछ? अमित दाइहरूको क्लास के हुँदैछ?
आउनुहुन्छ दाइ, भइरहेछ दाइ।
भइरहेछ।
कतिको फाइदा भएको छ?
भएको छ, भएको छ।
सबैभन्दा बढी फाइदा मलाई भएको छ भन्ने कसलाई फिल हुन्छ? मलाई चाहिँ नि ल सबैभन्दा फाइदा अब यहाँ कतिजना छ? 25-26 जना छ। कतिजना छ?
26 जना दाइ टोटल।
26
26-27 जनामा सबैभन्दा बढी फाइदा मैले ल्याएको छु भन्ने कसलाई फिल हुन्छ?
कसलाई हुन्छ अरे ल दाइले?
फाइदा त भएको छ दाइ।
मलाई पनि भइरहेको छ दाइ, मलाई पनि राम्रो भयो।
ल हो, कसरी फाइदा भइरहेछ त? ल मलाई भन्नुहोस् त एउटा दुइटा कुरा। धेरै टाइम छैन, 10-15 15 मिनट।
प्रोग्रामहरूबाट केही सिकिरहनु पाइरहेछ दाइ। बाहिर गएर के गर्नुपर्छ, कसो गर्नुपर्छ, नसरेर बस्न त्यो कुराहरू थाहा पाइरहेछन् दाइ। स्टेप गर्नुपर्छ भन्ने कुराहरू थाहा भयो दाइ।
अनि
ओपन माइन्ड बस्नुपर्छ भने एचओडब्लुमा काम गर्नुपर्छ भन्ने थाहा भयो दाइ।
अनि भाइ कस्तो अहिले? ठिक छ अहिले?
ठिक छ दाइ।
राम्रो भएको छ अहिले?
हजुर राम्रो छ।
कहाँ गयो त्यो मिलन?
मिलन यहाँ छ।
केही बोल्दैन।
मिलन के हो?
होइन, मलाई फाइदा, मलाई यो हिसाबले फाइदा भएको छ भन्ने कुरा होइन। ल तपाईँहरूले एकजनाले भन्नुहोस् त ल, एकदमै जोस आओस् कि त्यो कुरा सुनेर होइन।
हजुर
ओहो हो यार, तपाईँले बोलेको कुराले यहाँ अरू बाँकी भएको म लगायत सुन्ने सबैलाई चाहिँ नि जिउमा काँडा उम्रोस् कि। हो
त्यो दाइ फ्यामिली I mummy त अब दाइ बाहिर भए भए त्यही सुई हान्दा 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 खुट्टा पनि कुहिन्थ्यो होला दाइ। अब यहाँ आएर खुट्टा फ्र्याक्चर थियो आउँदाखेरि अहिले एकदम राम्रो भएको छ दाइ। फिजिकल पनि एकदम राम्रो हुँदै आएको छ होइन।
अब दुई चारजना स्टाफले भाग्ने बेलामा सम्भावना आयो भने पनि के खान सक्छु होइन।
होइन, त्यो भन्न खोजेको दाइ, त्यो भन्न खोजेको त्यही हो, हेल्थ राम्रो भएर।
एउटा ऊ छ नि कथा सुनेको छ थिएन त्यो मुसाको कथा, बच्चा बेलामा हामीले सुन्थ्यौँ नि, थाहा छ कथा एउटा?
थाहा छ कथा? थाहा छैन
मुसा बाघ भएको कथा सुनेको छ थिएन?
छैन।
छैन दाइ।
एउटा साधुकोमा, साधु भने जोगीकोमा एउटा मुसा थियो अरे कि, सानो मुसा। अनि त्यसलाई जहिले पनि उसले दुःख दिने रे, बिरालोले दुःख दिने रे। अनि एक दिन त्यो बिरालो त्यो के अरे साधुकोमा, त्यो जोगीकोमा त्यो मुसा गयो अरे, मलाई त बिरालोले साह्रै हैरान गर्यो, नाकमा के लाग्यो तपाईँ पुस्नु। अनि मलाई त यो बिरालोले साह्रै हैरान गर्यो, मलाई बिरालै बनाइदिनु भन्यो। ओके, पानी छ्यापिदियो टक्क कमण्डलुबाट लिएर फुत तथास्तु भनेपछि के भयो?
बिरालो भयो।
तैँले चाहेको पुगोस् तथास्तु भने होइन, बिरालो भयो। अब बिरालो भएपछि त अब के भयो त? ऊ त अलि स्ट्रङ भयो। त्यसपछि ए यहाँ उफ्रिने, त्यहाँबाट उता उता जम्प होइन, कहिले कुन घरबाट जम्प, दुध चोरिदिने, मुसा मारिदिने, दुनियाँ त हिरो भयो नि। अब मुसालाई बिरालोलाई कसले लहट्छ? कुकुरले।
कुकुरले।
एक दिन कुकुरले लहट्यो, स्यास्याएर फ्याफ्या गरेर फेरि त्यही जोगिङमा पुगेछ। ल न प्रभु, मभन्दा पनि खतरा रहेछ बिरालो रहेछ, के अरे कुकुर रहेछ, मलाई पनि अब कुकुर बनाइदिनु पर्यो।
कुकुर। कुकुर
ल तथास्तु, कुकुर पनि भोटे कुकुर बनाइदिएछ। यहाँ खजान गएको होइन। त्यसपछि त बिरालो रिस पोख्न थाल्यो नि, बिरालो सिरालो खाइदिनु थालेछ। एक दिन जङ्गलमा जाँदाखेरि के भेटेछ? बाघ भेटेछ। बाघले लहटेछ, भाग्दा भाग्दा होइन लडीबुडी गरेर बल्ल बल्ल जोइङमा पुगेर स्यास्याएर फ्याफ्या गरेर पुगेछ। अब के भन्नु पऱ्यो उसलाई?
बाघ।
बाघ बन्नु पुग्यो। अब बाघ बन्यो तथास्तु, बाघ बनेपछि के गर्यो त्यो जङ्गलमा राज होइन उता होइन, यता पनि चिथर्ने हान्ने खाने, कसले छुट्ने उसलाई? 5 वर्ष 5 महिना 6 महिना 1 वर्ष बितेपछि मनमा घमण्ड पलाउन थाल्यो कि इगो। सबभन्दा ठुलो मान्छेको खराबी भनेको के हो त? इगो होइन। त्यो इगो भनेको दुई टाइपको हुन्छ फेरि, एउटा नेगेटिभ इगो हुन्छ, एउटा पोजिटिभ इगो हुन्छ। नेगेटिभ इगोले के भन्छ? मै हुँ, म हुँ, म जस्तो
नेगेटिभ
कोही छैन,
कोही छैन। पोजिटिभ इगोले के भन्छ?
हामी हौँ, हामी
के भन्छ?
जे हो राम्रै भयो, यस्तो म यहाँ राम्रो
हौँ।
म होइन।
यस्तो
अरूले गर्न सक्छ भने मैले किन सक्दिनँ?
पानी मलाई लगाउनु त शङ्करलाई एक ग्लास।
हस्।
अरूले गर्न सक्छ भने मैले किन सक्दिनँ?
यस यस, बुझ्यो?
केसी तातो पानी उमालिदेऊ त।
Good good answer. नेगेटिभ इगोले के भन्छ?
मै हुँ भन्छ।
म भन्दा खतरा
कोही छैन,
कोही छैन।
कोही छैन। पोजिटिभ इगोले के भन्छ?
पोजिटिभ।
अरूले
अरूले गर्न सक्छ,
त्यसले गर्न सक्छ भने
सक्छ भने मैले पनि सक्छु।
म पनि गर्न सक्छु।
म पनि गर्न सक्छु। नेगेटिभ र पोजिटिभ दुई टाइपको इगो हुन्छ कि। अब त्यसमा चाहिँ के इगो आयो त? त्यो मुसा बाघमा नेगेटिभ इगो आयो।
नेगेटिभ।
उसले के गर्यो? मेरो कमजोरी थाहा पाउनु त एकजना मात्रै छ, को छ? त्यही साधु।
साधु।
यसलाई नै साफ पारिदिएपछि त म त हिरो भइहाल्छु होइन। अनि त्यो ध्यान गरेर बसिरहेको साधुलाई गएर झम्टिन जाँदाखेरि साधुले पहिल्यै रेडी गरेर ल त मुसै होस् भनेर फेरि मुसामै गयो अरे।
फेरि
बुझ्यो बुझेन?
बुझ्दै
अब यहाँ मैले भन्नु खोजेँ, केटाहरू आउँछन्, पिप जम्छ, एब्सेस हुन्छ, कमजोर हुन्छन्, त्यसपछि ग्रुपिजम गर्छन्, 4-5 जना भेला हुन्छ, ल हानौँ नि त होइन, एक एक दिएर यो होइन, यो हानेर भागौँ न,
हजुर।
त्यस्तोसम्म हुन्छ क्या। हामी त मुसालाई बाघ बनाउने मान्छे हो भाइ होइन, तर फेरि अब हामी फेरि बाघलाई फेरि मुसा बनाउँदैनौँ कि फेरि, बुझेको बुझेन?
बुझ्दै
बाघ होस् बाघै रहिरहोस्, बुझेको बुझेन?
बुझ्दै
कमजोर ल्याएको थियौँ, त्यसलाई हामीले के गरेर पठाउँ त?
शक्तिशाली।
शक्तिशाली बनाएर होइन। एकदम मेरो स्टुडेन्ट हो यार यो रियाब भनेको त स्कुल हो होइन। जसरी तपाईँहरू नर्सरीमा युकेजी एलकेजी पढ्नुहुन्छ, त्यही पो यो स्कुल हो। यो स्कुल के को हो? स्कुल अफ लाइफ, बाँच्ने स्कुल हो यो।
लाइफ।
पहिला हामी बाँच्न जानेनौँ, अब हामी राम्रोसँग बाँच्नुपर्छ भनेर हामीले सिक्ने हो यहाँ, बुझेको बुझेन?
बुझ्दै
तपाईँहरूले अहिले कोही 16 वर्षदेखि लिएर 40-50 वर्षसम्मको मान्छे छ नि, जति पनि तपाईँहरूको एक्सपिरियन्स छ, जति पनि तपाईँहरूको सिकेको कुरा छ, त्यसले तपाईँहरूलाई फाइदा गरेन, गर्यो? अब त्यसलाई के गर्नु पर्यो त?
फाइदाको परिणाम।
इरेज गर्नु पर्यो, मेटाउनु पर्यो, बुझ्नु भएन? त्यसमा नयाँ चिजहरू लेख्नु पर्यो, नयाँ चिजहरू थप्नु पर्यो कि। त्यही भएर यो स्कुल, यो त एउटा स्कुल हो यो। अब मान्छेले कसरी लिन्छ थाहा छैन, बुझिरहनु भएको छ नि?
बुझ्दै
तपाईँको फर्स्ट ट्रिटमेन्ट हो कि पहिला पनि बस्नु भएको छ पछाडि हिजो आउने?
लो
फर्स्ट हो सर।
फर्स्ट हो। कतिजना छ पटाकेहरू?
आठवटा।
ए, तपाईँ पनि हो पहिला?
पटाकेहरू आटुट।
पटाकेहरू थोरै रहेछ एकदम।
मुकेश।
तपाईँ पनि हो पहिल्यै हो?
होइन, सेकेन्ड।
सेकेन्ड थर्ड कहाँ हो पहिला?
उर्गेन पनि होइन।
पहिला 3 बजे।
कहाँबाट आउनु तपाईँ?
नाइका।
यहाँ तिन थाना नै काप्दै।
ल ठिक छ, बुझिरहनु भएको छ? ठिक छ होइन त? त्यही भएर अब मलाई यसरी फाइदा भएको छ भन्ने भन्न सक्ने एकजना चाहियो हाम्रो स्पिकर। 5 मिनट टाइम।
ल कोही छ?
म चाहिँ नि केटाहरूको रगत उमाल्न सक्छु ल, होइन?
हजुर।
बुझेको बुझेन?
जीवन ठिक
हजुर दाइ,
कोही छ त?
छ जीवन फाइदा भएको छ कि छैन भने क्या तिमीलाई भन नि
ठिक छ दाइ, फाइदा भएको छ दाइ।
के फाइदा भयो त?
त अनि।
अब हाई फ्यामिली जीवन एन्ड एडिक्ट।
हाई जीवन।
पहिला चाहिँ यस्तो थियो दाइ होइन, जुन सफरिङ टाइममा थिएँ दाइ म, त्यो टाइममा चाहिँ बिहानदेखि नै नसा लिइन्थ्यो है, बिहानदेखि नै चाहिन्थ्यो भनौँ न। तर अब यहाँ आएर जुन ट्रिटमेन्टमा म बसेँ दाइ, त्यो बसेपछि चाहिँ त्यतिखेरसम्म पनि थाहा थिएन कि म सफरिङ टाइममासम्म पनि थाहा थिएन कि मलाई नसा भनेको चाहिँ एउटा रोग रहेछ भन्ने कुरा चाहिँ थाहा थिएन क्या दाइ मलाई। तर यहाँ आएपछि चाहिँ यो प्रोग्रामले चाहिँ बुझ्यो दाइ है, अब यो एउटा नसा भने पनि दुर्व्यसनी भने पनि रोग रहेछ भन्ने कुरा चाहिँ जाने दाइ मैले यहाँबाट है। अब ट्रिटमेन्टमा त्यही नै बताइयो होइन, त्यही नै थाहा भयो। यसले चाहिँ यो जीवनलाई चाहिँ अस्तव्यस्त बनाएको रहेछ भन्ने कुरा नि त्यतिखेर थाहा थिएन क्या दाइ। म त्यतिखेर आफूले आफूलाई हिरो ठान्थेँ होइन, सफरिङ टाइममा। अब नसा खाएपछि म आफूले आफूलाई नै म जस्तो कोही छैन जस्तो लाग्थ्यो है, कसैलाई ड्याम केयर दिन्थेँ, जो आए पनि ड्याम केयर हुन्थ्यो, आफै हिरो जस्तो लाग्थ्यो होइन दाइ। अब तर यहाँ आएपछि चाहिँ केही पनि रहन्छ, अब म आफू बन्यो भने सबैजना हुँदो रहेछ, पहिला म बन्नु पऱ्यो त्यसपछि मात्रै अरू बन्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ दाइ मैले। अहिलेसम्म चाहिँ यति बुझेको छु दाइ म त। Thank you family.
Thank you.
अहिले मैले भनेको कथा चाहिँ नि सम्झिरहनु फेरि, बुझेको बुझेन?
हस् दाइ, बुझ्यो दाइ।
बुझ्यो दाइ,
म यो ठाउँमा के भएर छिरेको थिएँ?
मुसा
मुसा।
मुसा भएर छिरेको थिएँ। म यहाँबाट जाँदाखेरि बाघ भएर जाँदैछु, तर मेरो त्यो इगो, सुपर इगो अथवा नेगेटिभ इगो, पोजिटिभ इगोले मलाई फेरि त्यही ठाउँमा नपुऱ्याओस्।
हजुर जो पानी लिएर
बुझेको बुझेन?
बुझ्यो दाइ,
बुझ्यो?
बुझ्यो दाइ,
बुझिरहेछ?
बुझिरहेको
स्टाफ हुन्ला मान्छे यार, राइट? अहिले ठिक छ बाबु?
अहिले कसैलाई
टाइम, हरेक कुराको टाइम हुन्छ, त्यो टाइमलाई बुझ्नुपर्छ। हामीले सेरेनिटी प्रेयरमा wisdom to know the difference भन्छौँ नि, होइन?
हजुर।
Not the different हो दाइ।
यो विजडमले, विजडम भनेको के हो?
विवेक।
विवेक, होइन? यसले के सिकाउँछ त हामीलाई?
राम्रो नराम्रो
राम्रो कुरो।
अस्ति हामीले के गरेको थियौँ?
ज्ञान ज्ञान।
यसले के सिकायो त? अस्तिको क्लासमा हामीले के पढाएको थियौँ?
Recovery program.
Think
Recovery
Think
Think, think.
think
Think
thing.
Think हो,
हजुर।
हो कि होइन? अस्ति क्लासमा हामीले गरे हो कि यो?
हो दाइ,
हो दाइ,
जो मान्छेको दिमाग हुन्छ त्यसले सोध्छ, बुझ्यो बुझेन?
बुझ्यो दाइ।
बुझ्यो दाइ,
जो मान्छेको दिमाग हुन्छ त्यसले सोध्छ सही के हो गलत के हो। अब सोच्नेको पनि तिनवटा प्याटर्न हुन्छ प्रोग्राम अनुसार। फर्स्ट थिङ्स, यसमा के आयो?
पोजिटिभ।
राइट, बेकुब हो,
खाने सोचाइ
तिमीहरूले गर्ला जस्तो लाग्यो मलाई। इमोसनल एन्ड फिलिङ्स हो कि होइन?
हो दाइ।
हो दाइ,
Emotion and feelings.
First thinking हाम्रो के आउँछ त? फिलिङ्स, भावनामा आउँछ, संवेगबाट आउँछ, हो।
फिलिङ्स
हो दाइ,
सेकेन्ड थिङ्किङमा हाम्रो के आउँछ?
Feeling.
असर
सेकेन्ड थिङ्किङको के आउँछ भनेको थिएँ मैले? यसको
त्यसको
खाने सोच आउँछ।
रिजल्ट के हो,
रिजल्ट
यसको नतिजा के हो त? यो सोचाइ आयो, मलाई कसैको नाक फुटाइदिन मन लाग्यो, हो,
हो।
मैले नाक फुटाइदिएँ, सोचेँ मलाई नाक फुटाउनु मन लाग्यो, मैले नाक फुटाइदिएँ सेकेन्डमा, त्यसको रिजल्ट के हुन्छ त?
आफूलाई लाने चौकी जाने हो कि कहाँ जाने हो,
चौकी जाने हो कि होइन? एक सर्ट हानेको बाबत 50,000 तिर्नुपर्ने हो कि के हो? क्षतिपूर्ति, मान्छे नै चेट होला, अनेक होला, होइन? अनि थर्ड थिङमा हामीले के गर्छौँ त?
डिसिजन
डिसिजन गर्छौँ हामीले, हो।
हो दाइ।
DCISSICION, अहिले स्पेलिङ मैले बिर्सेँ, DECISION decision. यसलाई हामीले के भन्यौँ त? हामीले निर्णय गऱ्यौँ, हो।
निर्णय
हो दाइ,
फर्स्ट फिलिङ आयो, कुनै चिज देख्ने बित्तिकै फिलिङ्स आयो। तपाईँले नमन पर्ने मान्छे, जीवनमै कहिले नमन पर्ने मान्छे तपाईँले बाटोमा भेट्नु पऱ्यो, होइन? 20 वर्ष पुरानो रिस, अथवा एकदमै मनपर्ने मान्छे, एक्स गर्लफ्रेन्ड मानौँ, तपाईँको पनि बिहा भइसक्यो, पनि बिहा भइसक्यो, उसको पनि बालबच्चा छ, तपाईँको पनि बालबच्चा छ, केही कारणले तपाईँहरू छुट्टिनु पऱ्यो, बाटोमा देख्यो अरे, अब फेरि के तुम पास आयो भने जाने?
दाइ होइन दाइ, आयो दाइ।
फर्स्टमा फिलिङ्स आयो, के आयो? यसले कहाँ पुऱ्यायो? यसले 20 वर्ष अगाडि पुऱ्यायो, पुऱ्यायो पुऱ्याएन
पुरायो दाइ।
हो?
हो दाइ।
चाहे रिस होस्, चाहे प्रेम होस्, चाहे जुनै पनि भावना होस्, यसले कहाँ पुऱ्यायो?
20 वर्ष अगाडि
20 वर्ष अगाडि यसले पुऱ्यायो, पुऱ्यायो।
पुऱ्यायो दाइ।
अब सेकेन्डमा अब तपाईँले के गर्ने त? यसको रिजल्ट के हुन्छ त? 20 वर्ष अगाडिको फिलिङ्समा म अहिले हिँड्दाखेरि के फरक पर्छ त? कस्तो हुन्छ?
आफ्नो जीवन
नराम्रो।
त्यो भनेको तपाईँको आफ्नो पर्सनल रिजल्टको कुरा हो, बुझ्नु भएन? मैले यो गर्दाखेरि के हुन्छ, यो गर्दाखेरि के हुन्छ। अनि थर्डमा हामीले के गर्छ त?
डिसिजन।
डिसाइड गर्छौँ। बुझेको बुझेन?
बुझेँ दाइ।
अब गर्ने कि नगर्ने होइन, के गर्दा के हुन्छ भन्ने कुरा हामीले डिसाइड गर्छौँ, बुझ्नुभयो
बुझ्यो दाइ।
बुझेँ दाइ।
है? यो कुरालाई एकदम याद गर्ने। विजडमले हामीलाई थिङ्क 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 भन्छ हो। त्यसपछि तपाईँले गर्ने पोजिटिभ अथवा नेगेटिभ एक्सन तपाईँले के गर्नुहुन्छ त्यो तपाईँको हातको कुरा हो। तपाईँ वायात रिस्क लिन चाहनुहुन्छ अथवा सेफ ल्यान्डिङ गर्न चाहनुहुन्छ, बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नुभयो?
बुझेँ
बुझ्यो दाइ।
ल, यसमा हामीले के बुझ्नु पऱ्यो भने अहिलेको कपडा कहाँ गयो?
त्यता छ दाइ।
यो भनेको तपाईँको एकमा आउँछ अननेसेसरी सरी रिस्क भनेको नचाहिँदो जोखिम हो,
हो दाइ।
हो दाइ।
नचाहिँदो जोखिम जुन त्यो रिस्क लिन आवश्यकै छैन, बुझ्नु भएन?
जोखिम।
हजुर दाइ।
जुन रिस्क लिएर तपाईँलाई फाइदै छैन। तर हाम्रो एटिट्युड कस्तो हुन्छ भने वा वा भनिदियोस् होइन, अरूले हामीलाई के गरोस् त, नोटिस गरोस्, मार्क गरोस्, अरूले हामीलाई याद गरोस्, हामीले के गरिदिन्छौँ त, हामीले अननेसेसरी रिस्क लिइदिन्छौँ कि, बुझ्नु भएन? अर्को दुईमा आउँछ सेफ ल्यान्डिङ। के हुन्छ?
सेफ ल्यान्डिङ।
सेफ ल्यान्डिङ भनेको मतलब
सुरक्षित।
सुरक्षित अवतरण। कसैलाई किन हानि नपुर्याइकन, न आफूलाई न अरूलाई नपुर्याइकन पनि हामीले के गर्न सक्छौँ, हामी सर्ट जान सक्छौँ। जस्तो कि यो मान्छेहरूको भिड छ हो, भिड छ होइन, यो चाहिँ एउटा बाटो मानौँ हो, यो एउटा बाटोमा मान्छेहरू हिँडिरहेछन्, तपाईँ यताबाट गइरहनु भएको छ, तपाईँ यताबाट गइरहनु, यो यहाँ जान पर्ने।
हजुर दाइ।
अब तपाईँसँग दुईवटा चोइस छ। एउटा चोइस के छ, मान्छेलाई
धक्का हान्दै यताउता गर्दै हिँड्ने।
धक्का हान्दै
धक्का हान्दै हिँड्ने हो।
हो दाइ।
अर्को चोइस के छ,
साइडबाट सुरक्षित तरिकाले।
साइडबाट सेफ तरिकाले
अरूलाई दुःख नदिकन आफूलाई पनि हानि नपुर्याइकन साइडबाट अथवा भित्रभित्रबाट पनि जाने बाटो छ हो।
साइडबाट
हो दाइ।
हान्दै हिँड्ने पनि सकिन्छ, सकिन्छ,
सकिन्छ दाइ, सकिन्छ दाइ।
र हामी नहानिकन
साइडबाट
सेफ साइडबाट पनि जान्छ।
सेफ साइडबाट पनि जान सक्छौँ। कुन गर्दा फाइदा हुन्छ
सेफ साइडबाट जाँदा फाइदा छ।
होइन? तर हामी कस्तो मान्छे,
ढकाल्दै हिँड्नु।
हामी अरूलाई धक्का हान्दै हिँड्ने।
हामी हान्दै हिँड्दिने
को भन्दा को कम होइन।
होइन, हामी त कस्तो टाइपको मान्छे, हामी त धक्का हान्दै हिँड्दैन। नन एडिक्टहरूबाट त्यस्तो हुँदैन। नन एडिक्टहरूले के गर्छ,
सेफ साइडमा
सेफ साइड
सेफ साइड हिँड्छ। उनीहरू कुनै पङ्गा लिन चाहँदैन, किनकि उनीहरूलाई कहाँ जानु छ, यो बाटो 10 मिनटमा कट्छ हो, 10 मिनटमा कट्छ।
आफ्नो गन्तव्यमा
अब यो धक्का हान्दै हिँड्यो भने 40 मिनट पनि लाग्न सक्छ, किनकि वाद विवाद हुन्छ, झगडा पर्छ, अगाडि गयो हानाहान पऱ्यो, उसले कुट्ला पिट्ला लड्ला होइन।
झगडा हुन्छ।
अब नन एडिक्टहरू जो चाहिँ ड्रगमा फसेको हुँदैन, नन एडिक्टहरू उनीहरू सुई सुई जान्छ, किनकि उनीहरूलाई कहाँ जानु छ, आफ्नो
आफ्नो गन्तव्य।
डेस्टिनेसन छ नि।
डेस्टिनेसनमा पुग्नु छ।
हो दाइ।
हाम्रो त कामै छैन, हामी त आवारा होइन, गरेर के गर्नु छ त हामीलाई, हामीसँग फुल टाइम छ भाइ।
हो दाइ।
अनि हामी के गर्छौँ,
हामी धक्का हान्दै हिँड्छौँ।
हामी धक्का हिँड्दैन त हाम्रो कामै छैन भाइ। धक्का हान्दा हान्दा कहाँ आइपुग्यो,
संस्था।
संस्थामा जीवनशैलीको संस्थामा।
जीवनशैलीमा आइपुग्यो एउटा। बुझेको बुझेन?
बुझेँ दाइ।
बिहानै उठ्ने, उठ्न जाने फेरि बिहानै उठ्ने, आँखा खोल्छ, दारू खानेको 5 बजे आँखा खोल्छ होइन, ढुसुस हान्नेको त 10-11 बजे खोल्ला, गोटी खानेको पनि 6 बजे आँखा खोल्छ हो।
मेरो एक्सपिरियन्समा है, गाँजा तान्नेको पनि 6 बजीतिर आँखा खोल्छ हो।
हजुर दाइ।
हो दाइ।
अब यो एम्पल हान्नेको मात्रै 11 बजी खोल्यो अहिलेलाई। अब यो 5 बजी उठेर कहाँ जान्छ त यो?
भट्टीतिर।
जाने कहाँ हो यो?
भट्टी।
भट्टी नै हो। हो यो गोटी खान कहाँ जान्छ?
हो दाइ।
मेडिकल।
मेडिकल खोले हुँदैन रहेछ, गुल्ली चिया खान जान्छ हो।
चिया पसलमा
चिया अझ मिठाई पसल भए झन् राम्रो, लालुको झोलमा टक्क निम्की चोपेर खान कति मजा आउँछ।
हजुर दाइ।
आउँछ आउँदैन केटा?
आउँछ दाइ।
अनि यो गाँजा खाने कहाँ पुग्छ?
जक्सन।
जक्सन।
हन्टिङ जान्छ, जक्सन।
हन्टिङ डाँडा काँडातिर जान्छ हो।
हो दाइ।
हो। अब यो एम्पल लिएको त उसको त दिनै ढिला सुरु हुन्छ उसको। अहिले यसलाई हामी एक्सप्लेनेसन नदिउँ अहिले, एक्सप्लेनेसन होइन। जे होस्, अब हाम्रो जाने ठाउँ कहाँ रहेछ त?
भट्टी चिया पसल डाँडा काँडा।
भट्टी चिया पसल र डाँडा काँडा।
डाँडा काँडा होइन त?
हजुर।
अनि यहाँ यो ठाउँमा अब जस्तै भट्टीमा हामी पुग्छौँ, चिया पसलमा पुग्छौँ, अनि डाँडा काँडामा पुग्छौँ, अनि हामी के कुरा गर्छौँ थाहा छ? हामी देश बनाउने कुरा गर्छौँ।
देश बनाउने
कुरा होइन?
हो दाइ।
यो नेपाल हो, नक्सा बनाउन आएन है मलाई फेरि।
हो दाइ।
हस्।
हस् दाइ।
नेपाल हो दाइ।
लिपुलेक छुट्यो भन्ला फेरि केटाहरूले। यो के हो?
नेपाल।
नेपाल।
नेपाल हो।
हजुर दाइ।
अब यो मान्छेले के गर्छ? यो चन्द्र माथि चन्द्र होइन,
हजुर।
झन्डा।
मुनि सूर्य होइन।
हजुर।
ल अब यसले के गर्छ?
देश हाँक्ने कुरा गर्छ।
हाँकिसक्यो उसले, हाँक्ने कुरा होइन, हाँकिदिइसक्यो। ऊ चुनावमा उठ्दैछ मानिलिउँ हो।
हजुर दाइ।
हामी कस्तो टाइपको मान्छे त? जब कि हाम्रो सुत्ने रुटिन छैन, खाने रुटिन छैन, आफ्नो हेल्थको केयर छैन, तर हामी के गरिदिन्छौँ?
देशको
देश हाँक्ने।
हामी देश चलाइदिन्छौँ फेरि, बुझेन?
हो दाइ।
अनि हामी देशको कन्डिसन देखेर निराश भएर हामी के गर्छौँ?
नसा खाने।
फेरि खान्छौँ हामी, बुझेन?
बुझेँ दाइ।
हामी काम केही गर्दैनौँ, हामी काम केही गर्दैनौँ, हामी सोध्छौँ, बोल्छौँ, अनि फेरि यहाँ कुरा सुन्ने कतिजना हुन्छ थाहा छ?
खान्छौँ बस्छौँ।
टुँडिखेलमा भाषण दिए भए 1 लाखले सुन्थ्यो होला हो।
हो दाइ।
यहाँ कतिजनाले सुन्छ थाहा छ?
5-6 जना होला।
यहाँ बढी भयो भने 3 जना होला होइन, त्यो पनि झ्यापेर सुन्नै नसक्यो,
5-6 जना, 3 जना, 3 4 जना।
त्यो पनि बेहोस भइसकेको हुन्छ होइन। आफै झ्यापेर उसलाई उठाएर हामी देश हाँक्ने कुराहरू सिकाएर हुन्छ। ठिक छ?
ठिक छ दाइ।
ठिक छ दाइ।
मैले के गलत भने?
छैन दाइ।
अनि गलत भने म जान्छु यहाँबाट हो।
छैन दाइ।
त्यसो भए अब हामीले के बुझ्यौँ त भन्दाखेरि non addict, normal addict, normal मान्छेहरूले, नन एडिक्टहरूले के गर्दो रहेछ भने आफ्नो एउटा लाइफमा के हुन्छ,
डेस्टिनेसन।
आफ्नो एउटा टार्गेट हुन्छ हो। लाइफमा म यो गर्छु हो। एउटा रमाइलो घटना क्या मलाई थाहा थिएन होइन, म त अब एडिक्ट, म के
एडिक्ट।
अब म त फेरि गजेडी पनि, ढुस पनि हान्ने, माल पनि तान्ने, दारू पनि हान्ने, जे पनि खाइदिने म। अब म पुग्ने ठाउँ भनेको अहिले मैले कहाँ कहाँ भन्ने भए भट्टी चाहिँ म बिहान गइनँ कहिले पनि होइन।
भट्टी पसल, डाँडा काँडा, चिया पसल। हजुर।
चिया पसल काँडा चिया
डाँडा काँडा अनि
चिया पसल।
पसल मेडिकल।
चिया पसल
चिया पसल हो म जाने ठाउँ यहाँ हो। अनि मैले लाइफमा सङ्गत गरेको सीमित मान्छे भनेको बेच्ने एउटा अनि खाने एउटा हो।
हो दाइ।
हो दुईवटा मान्छेलाई मैले भेट्ने, कसलाई भेट्ने?
बेच्ने खाने।
बेच्ने र खाने
कि बेच्नेलाई भेट्ने
बेच्ने र खाने।
कि खाने।
कि खानेलाई भेट्ने। अब अरू नखाने साथीहरू त सर्कल छैन मेरो। अनि एक दिन मेरो दिदीसँग कुरा भइरहेको थियो, अनि दिदीले के भन्नु भने म त धेरै वर्ष अगाडि के 15-16 वर्ष अगाडि, अझ अगाडि होला, म 20-21 वर्षको थिएँ होला, मलाई त पजेरो चढ्नु मन छ भने। पजेरो भनेर त त्यो बेलामा करोडौँ पर्ने गाडी होइन, हो कत्रो ठुलो सोच यार, साला आफू होइन सिम्पल लिभिङ हाई थिङ्किङ भनेर सोचिरह, पजेरो चढ्छु भनेर सोच्यो। अनि मैले यही कुरा मेरो साथीलाई भनेँ कि एउटालाई, त्यो नन एडिक्ट, यार मेरो दिदी त यार पजेरो चढ्छु भन्छ यार, के ठुलो सपना, मेरो पनि त्यही सपना छ, मेरो त छैन फेरि सपना त्यो, मेरो कहिले पनि त्यो सपना छैन के। अब उनीहरू के गर्यो त, उनीहरूको एउटा टार्गेट छ अरे, मानौँ पजेरो हो,
हो।
यहाँबाट एउटा मान्छे हिँड्यो, कहाँको लागि हिँड्यो अरे?
पजेरोको लागि।
पजेरोको लागि हिँड्यो हो। पजेरो किन्नुलाई कति चाहियो? मानौँ 1 करोड चाहियो। अब रेट मलाई थाहा छैन होइन, 1 10 100 हजार 10 लाख 10 लाख करोड हो,
करोड। हो दाइ।
हो दाइ।
1 करोड त जम्मा गर्नु पर्यो, परेको परेन।
पऱ्यो दाइ।
त्यो मान्छेले कमाउने प्रोसेसमा 80 लाख कमायो अरे, 70 कमायो अरे, 60 कमायो अरे, 40 कमायो अरे होइन। टार्गेट कहाँ छ?
1 करोड।
1 करोडमा छ।
करोडको।
5-10 वर्षमा, 10-15 वर्षमा 1 करोड भएन अरे, उसले 80 लाख पनि गाडी किन्न सक्यो, 70 पनि किन्न सक्यो, 40 पनि सक्यो, सक्दै सकेन भने 5 मा नि आउँछ है गाडी हो।
सक्यो। हजुर।
एउटा टार्गेट हुन्छ कि मान्छेको, बुझे बुझेन?
बुझेँ दाइ।
अब त्यस्तै अब पढाइको कुरा गरौँ, कसैलाई 90% ल्याउनु मन छ हो, यो मान्छेले यहाँबाट स्टार्ट गर्यो, 90 आएन भने 80 त आउँछ, 70 त आउँछ, 60 त आउँछ, आउँछ कि आउँदैन?
आउँछ दाइ, आउँछ दाइ, आउँछ दाइ।
आउँछ दाइ।
अब हामी ड्रग एडिक्टको कुरा गरौँ, त्यहाँ कति छ?
1 करोड।
1 करोड।
यहाँ 1 करोड छ, यहाँ कति छ?
90%
हो।
हो।
हो दाइ।
अब मेरो टार्गेट कति हुन्छ थाहा छ? 5 मार्क,
32।
32।
32 आउने गरेर म पढ्छु, अनि आउँछ कति? 30, 28, 26, 20।
20।
अनि म फेल के हुन्छु?
फेल।
फेल।
म फेल हुन्छु। त्यसपछि मेरो पढाइ कहाँ रोकिन्छ?
गो।
6मा, 7मा, 8मा, 9मा, 10मा। हो,
हो दाइ।
त्यही होइन?
हो दाइ।
कति पढाएको छ? यो मास्टर्स गर्ने को छ? को छ? तपाईँ हो? ल एकजना निक्ल्यो मास्टर्स। ब्याचलर?
ब्याचलर को छ?
रनिङ मात्रै छ दाइ, पास छैन।
रनिङ होइन, पासले त हुँदैन। ए रनिङले हुँदैन।
त्यसो भए मास्टर होइन नि त, ब्याचलर त क्लियर हो।
ल भएन, ब्याचलर रहेछ। ए गफ हानेहरूले यसलाई
होइन, मास्टर पढेको भने
पढेको हुँदैन, हामीलाई क्लियर चाहियो।
क्लियर होइन, ब्याचलर क्लियर हो।
अनि ब्याचलर छैन, इन्टर कतिजना?
म छु दाइ। म पनि छु दाइ।
कतिजना?
कतिजना इन्टर?
हातमा दुईजना।
दुईजना। एसएलसी कतिजना?
एसएलसी दुईजना, तिनजना दाइ।
तिनजना एसएलसी। मान्छे कतिजना छ?
25 26जना।
26जना छ। 26जनामा कतिजना छ यहाँ? मेरो सोचाइ के भने म 5000ले लाइफ सस्टेन गर्छु भनेर म रिकभरीमा आएँ, हो।
हो दाइ।
तर अब यो 5000ले के हुन्छ?
के पनि हुँदैन दाइ।
के हुन्छ?
अहिलेको परिस्थितिमा के पनि
के पनि हुँदैन, होइन? बुझ्नु पऱ्यो।
हजुर दाइ।
त्यसपछि म झल्यास बिउजेँ कि सपनाबाट होसमा आए जस्तो कि। त्यसपछि मैले पनि अलिक टार्गेट बनाउनु थालेँ, बुझेन? म पनि अब यहाँबाट म जुन गाडीमा चढेको थिएँ नि,
हजुर
मलाई यहाँबाट चितवन जानु थियो, म ट्र्याक्टर चढेँ, म कहिले पुग्ने?
ट्र्याक्टर
दाइ
कहिले पुग्ने हो?
32 घन्टा लाग्छ।
अब मैले त्यहाँ के गर्नु पऱ्यो त?
बस चल्नु पर्यो।
त्यहाँबाट ओर्लेर मैले केमा, बस पनि ढिला हुन्छ भाइ, हाइस हाइस
प्याजेरो हाइसमा
हाइसमा जानु पऱ्यो हो।
हजुर दाइ।
बुझ्यो कि बुझेन?
बुझेँ दाइ।
यो ट्र्याक्टरमा म कहिले पुग्ने?
बेलुका।
20 किलोमिटर पर आवर
बराबर भनेपछि के अरे
होइन? त्यो पनि टर्निङ सर्निङमा 10, 12, 5 किलोमिटर हुन्छ भाइ, होइन? भनेपछि मैले के गर्नु पऱ्यो त?
आएस चल्नु पर्यो।
मैले ट्राभल नै चेन्ज गर्नु पऱ्यो क्या। बाटो त्यही हो, बाटो त्यही हो,
हिँड्ने साथ
मान्छे म त्यही हो, मैले साधन चेन्ज गर्नु पऱ्यो।
साधन
त्यो साधन भनेको के हो? मैले मेरो यो
सोच
सोच
सोच्ने दिमाग
सोचलाई के गर्नु पऱ्यो?
चेन्ज
वाइड बनाउनु पऱ्यो एकदम। त्यसलाई मैले, मिलन भाइ निद्रा लाग्यो क्या हो?
हजुर। छैन।
झुलिरहेको छ त्यहाँ, जानु मुख धोएर आउनु हो। मैले अस्ति नै नि पढाएको थिएँ यो, याद छ कि छैन तपाईँहरूलाई?
हजुर, रुखको बारेमा दाइ।
यो रुख होइन, यो घर हो होइन, मलाई बनाउन आएन, घर चाहिँ घर हो हो।
हजुर,
यसो गरेर भने बुझ लागि यो के हो अरे? धरहरा हो। रिकभरीमा फर्स्टमा आउँदाखेरि हामी कहाँ हुन्छौँ त? यहाँ हुन्छौँ।
तल्लो स्टेपमा
फर्स्ट फ्लोर।
अब एक तल्लाबाट हेर्दाखेरि के देखिन्छ?
तलबाट त अब जमिनै।
जमिन यताउति यस्तै त हो नि। अब दुई तल्लामा पुगेपछि के देखिन्छ?
अलिअलि घर सानोतिनो देखिन्छ।
अलि माथि माथि होइन, 3 4 5 6 7 8 9 10। यहाँबाट हेर्नु र यहाँबाट संसार हेर्नु र यहाँबाट हेर्नु धेरै फरक।
फरक छ दाइ।
धेरै फरक।
माथिबाट सबै देखिन्छ, तलबाट आफू आफू सामान मात्रै देखिन्छ।
यो सोचाइले यति मात्र देखिन्छ, यहाँ माथिको थाहा हुँदैन क्या। जब हामी माथि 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 चढ्दै जान्छौँ, यसको पनि थाहा हुन्छ, यसको पनि थाहा हुन्छ, यसको पनि थाहा हुन्छ, यसको पनि थाहा हुन्छ, यसको पनि थाहा हुन्छ। यहाँ पुगेपछि हामीले के देख्छौँ त? मानौ यो तल्ला नै अन्तिम तल्ला हो होइन, हामी कहाँ पुग्छौँ त? सबैभन्दा माथि। त्यसलाई हामीले यसलाई चाहिँ के भन्छौँ त? यसलाई यो हाम्रो व्यवहारिक ज्ञान भयो। के भयो अब?
व्यवहारिक
व्यवहारिक हाम्रो ज्ञान भयो कि अब हामी माथि तलामा पुग्यो हो, यो तलामा पुग्यो, म पुगेँ, तपाईँ पुग्नुभयो।
हो दाइ।
अब यहाँबाट हामीले के देख्यौँ त? हाम्रो जिम्मेवारी के छ? मेरो जिम्मेवारी के हो? म एउटा असल बाउ बन्न पर्ने हो कि, म एउटा असल छोरा बन्न पर्ने हो कि, असल श्रीमान बन्न पर्ने हो कि, अथवा बिहा सिया भएको छैन भने म एउटा असल नागरिक बन्न पर्ने हो कि, के छ त?
नागरिक।
त्यो जिम्मेवारी यो हाइटमा पुगेपछि थाहा हुन्छ। बुझेको बुझेन?
बुझ्यो दाइ।
बुझ्नु पर्यो।
हजुर
हजुर दाइ।
अब तपाईँहरूलाई हामीहरूलाई फेरि प्रब्लम के छ भने यो हाइटमा हामी जानै चाहँदैनौँ। किन थाहा छ? किन त हामी त 10 पासवाला मान्छेहरू भाइ, हामी त कुनवाला
10 5 32।
25।
10-32% वाला मान्छे हो, हो।
हो दाइ।
अनि आउँछ हाम्रो 28 20, अनि हामी के गर्छौँ? यो 28 20बाट यहाँ जमिन मुनिबाट हामी माथिको मान्छेलाई हेर्छौँ, यो 90 ल्याउने मान्छेलाई हेर्छौँ, अनि त्यसपछि उनीहरूलाई सराप्छौँ कि हामी उनीहरूलाई गाली गर्छौँ, औकात देखायो, प्रगति गर्यो, होइन? अनि हामीलाई जलन हुन्छ कि आफ्नै दाजुभाइ आफ्नै साथीभाइप्रति हामीलाई के हुन्छ?
जलन।
जलन। उसले नयाँ गाडी चढ्यो भने हामीलाई टेन्सन हुन्छ, होइन? उसले नयाँ लुगा लगायो भने पनि हामीलाई के हुन्छ?
टेन्सन हुन्छ।
टेन्सन हुन्छ। अब सोच छ फेरि 20%को 30%को हेरेछ 90%लाई कम्पेयर। फेरि हाम्रो यो दिमागको खेल हेर्नुहोस् है, तपाईँ हाम्रो दिमागको खेल कस्तो छ, कसरी चाहिँ वाट्सएप गर्नुपर्छ त्यो कुरालाई भन्दाखेरि हाम्रो सोचाइ छ
20%।
32%को आउँछ 20% 15%, अनि हामी कोसँग कम्पेयर गर्छौँ?
90%।
90%।
90%सँग चाहिँ नि हामी गोल्ड मेडलिस्टसँग चाहिँ नि हामी तुलना गरेर उनीहरूको लेभलमा पुग्ने कोसिस गर्छौँ। कति अपाहिज छौँ हामी, बुझ्यो?
बुझ्यो
बुझेको बुझेन?
बुझ्यो दाइ।
हामी कति अपाहिज।
अपाय।
अपाहिज भनेको के हो? अपाङ्ग।
अपाङ्ग।
मान्छे हात भएन के हुन्छ?
अपाङ्ग।
औँला भएन के हुन्छ?
अपाङ्ग।
आँखा भएन के हुन्छ?
अपाङ्ग।
खुट्टा भएन भने के हुन्छ?
अपाङ्ग।
सही दिमाग भएन भने के हुन्छ?
अपाङ्ग।
त्यो देखिँदैन भाइ। हात नभएको देखिन्छ, खुट्टा नभएको देखिन्छ, कान नभएको, आँखा नभएको, नागरिकतामै यो अपाङ्ग हो, यसलाई यति पर्सेन्ट डिस्काउन्ट दिने भनेर नागरिकतामा आउँछ, तर दिमागको अपाङ्गता
देखिन्छ,
देखिँदैन।
देखिँदैन।
देखिँदैन क्या। तपाईँहरू हेर्दा म हेर्दा के छ, नर्मल देख्छ, देख्दैन?
देख्छ दाइ।
हात खुट्टा सधैँ छ, बाबुआमाले के भनेर गाली गर्छ, बुढीले के भनेर गाली गर्छ, तेरो त हात खुट्टा सधैँ छ नि, कमाइ खाने,
हात खुट्टा
कमाएर खान सक्छ,
दिमागै अपाङ्ग छ यार। प्रब्लम कहाँ छ?
दिमागमा
दिमागमा छ यार, दिमागमै अपाङ्ग छ कि
मेन कुरै अपाङ्ग भएपछि त सकिहाल्यो।
सकेन। बाहिरबाट त फेरि ह्यान्डसम देख्छ, टक्क यसो रुखको फेडमा यसरी फोटो बढी सढी हाल्यो फोटो नि केटी लाइन लाग्छ बिहा गर्नलाई हो।
हुँदैन, सकिन्छ।
किन हात खुट्टा सधैँ छ, बाउआमाले कमाएर 2-4 करोडको घर सर बनाइदिइहालेछ, केटीको लाइन लाग्छ, बिहा गर्यो के हुन्छ त?
सधैँ रहेछ,
सोचाइ के छ त?
अपाङ्ग छ,
अपाङ्ग छ यार। तर एउटा रमाइलो कुरा के छ भने नि, एकदम सौभाग्यको कुरा के छ भने हात फेर्न गाह्रो छ, खुट्टा फेर्न गाह्रो छ, प्लास्टिकको लगाउनु पर्छ, दिमाग चाहिँ नि फेरि अपाङ्गलाई फेरि
फेर्न सकिन्छ।
फेर्न।
बनाउन सकिन्छ, खोल्न सकिन्छ क्या। त्यो चाहिँ नि हाम्रो सौभाग्य हो, गुड लक हो त्यो। बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँ हामी लकी छौँ, किन?
हाम्रो
दिमाग हामीले फेर्न सक्छौँ,
हामी सोचाइ चेन्ज गर्न हामीले सक्छौँ।
दिमागलाई
हजुर,
कसरी चेन्ज गर्न सक्छौँ?
ओपन माइन्ड भएर
पोजिटिभ सोचेर।
कसरी सक्छौँ?
प्रोग्राम फलो गरेर
अनि
पोजिटिभ सोचेर।
स्टिक टु the winners, यसलाई के भन्छ? स्टिक टु the winners भनेको जित्ने मान्छेहरूको सङ्गत गर भाइ। बुझेको बुझेन?
बुझ्यौ दाइ,
बरु सङ्गतै कसैको नगर। गर्नु छ भने जसले लाइफमा सक्सेसफुल भएको छ, जो जीवनमा प्रगति गरेको छ, उसको चाहिँ नि सङ्गत गर क्या। बुझेको बुझेन?
बुझ्यौ दाइ।
बरु कि कसैको सङ्गतै नगर यार।
सङ्गतै नगर।
आफू खराब छ भने आफू हामीले साथी पाउने कस्तो हो?
खराबै
चोरले कोसँग सङ्गत गर्छ?
चोरैसँग
चोरैसँग सङ्गत। पुलिसले होइन, आफू जस्तो छ मेरो साथी त्यस्तै हुने हो।
पुलिससँगै
तपाईँको बाबुआमाहरूले, तपाईँको दाजुभाइहरूले के भन्छ? मान्छे त ठिकै हो, साथीसँग बिग्रियो होइन?
हो दाइ।
हजुर दाइ।
अनि त्यसको चाहिँ नि बाबुआमा छैन, साथीहरूको चाहिँ नि साथी चुज गर्ने कसले हो?
आफैले हो।
मैले हो नि।
होइन? म कोसँग हिँड्ने, कोसँग सङ्गत गर्ने, कोसँग बोल्ने, सङ्गत कसले गर्छ?
आफैले।
आफैले गर्ने हो दाइ।
मैले गर्छु।
हो दाइ।
साथीहरूको दोष होइन त्यो। मोटिभेसनल भिडियोहरू हेर्ने, किताबहरू पढ्ने, किनकि जब तपाईँले म 90 ल्याउँछु भनेर सोच्नुहुन्छ नि, हो, यहाँबाट जब तपाईँले 90 ल्याउँछु भनेर जब जुन दिनदेखि सोच्नुहुन्छ नि, त्यो दिनदेखि तपाईँको सोचाइ परिवर्तन हुन्छ।
डिसिजन आफैले गर्ने हो नि दाइ।
बुझ्नुभयो?
बुझ्यो दाइ।
जुन दिन तपाईँले 32% रेसियोमा ल्याउनुहुन्छ त्यो दिनदेखि तपाईँको के हुन्छ? एक्टिभिटी त्यही हुन्छ।
हजुर
किन मलाई 32 आए पुग्छ, मेहनत किन गर्नु पर्यो, चिट चलाउन, हातमा लेखाउन, होइन?
हो दाइ।
तर जब तपाईँलाई 90% कुनै पनि कुरामा, पढाइमा मात्रै मैले भनेको होइन, लाइफको हरेक कुरामा, तपाईँको एटिच्युडमा, तपाईँको डिसिप्लिनमा, तपाईँको फ्यामिलीमा, तपाईँको इकोनोमिकल, सोसियल हरेक स्ट्याटसमा जब 90% तपाईँले खोज्नुहुन्छ नि, तपाईँको व्यवहार चेन्ज हुँदै जान्छ।
हजुर। तपाईँ मेहनत गर्नु,
बुझ्नुभयो?
त्यो अनुसार
बुझ्यो दाइ।
हो दाइ।
तपाईँको टोटल तपाईँको बिहेभ चेन्ज हुन्छ। त्यसपछि तपाईँ भट्टीमा बसेर गफ हानेर बस्दैन। तपाईँ के गर्नु सुरु गर्नुहुन्छ त्यसपछि?
मेहनत गर्नु, दिन रात मेहनत
तपाईँ बिहान उठेर भट्टी जानुको सट्टा तपाईँ के गर्नु सुरु गर्नुहुन्छ?
मेडिटेसन
मर्निङ वाक।
एक्सर्साइज गर्नु सुरु गर्नुहुन्छ, मर्निङ वाक गर्नु सुरु गर्नुहुन्छ, मेडिटेसन गर्नु, ध्यान गर्ने, भजन गर्ने, होइन, साथीभाइलाई भेट्ने।
हो दाइ।
किनकि तपाईँलाई कहाँ पुग्नु छ?
मेहनत गर्नु। 90मा
90%
तपाईँलाई 90मा पुग्नु छ कि। जसले यो सोच बनायो त्यो लाइफमा खुसी हुन्छ, दुःख धेरै पाउँछ यहाँसम्म पुग्नुलाई।
मजा
धेरै गर्नु
उसले धेरै दुःख गर्नुपर्छ, यहाँसम्म पुग्छ, खुसी हुन्छ। यो मान्छेले यहाँसम्म पुग्नु दुःखै गर्नु पर्दैन, केही गर्नै पर्दैन, केही नगरिकन बस्यो भने पनि 32 20 आउँछ, तर यसले जिन्दगीभरि दुःख पाउँछ। बुझ्यो कि बुझेन?
बुझ्यो दाइ।
बुझ्यो दाइ।
यो मान्छेले 10 वर्ष मेहनत गर्यो, यसले बाँकीको 50 वर्ष अथवा जति बाँच्छ, 30 वर्ष 20 वर्ष जति बाँच्छ, यसले के गर्छ?
मजा।
सुख पाउँछ।
मजामा बाँच्छ।
मजा
यो मान्छे यहाँ यो 10 वर्ष मजाले बाँच्छ, त्यसपछिको बाँकीको दिन के गर्छ यसले?
के
दुःखै दुःख
यो जिन्दगी भनेको उसलाई जेल हुन्छ, सजाय हुन्छ, सजाय।
मर्छ के
मर्नु पनि सक्दैन, बाँच्न पनि सक्दैन, र बाँची भइहाल्यो भने पनि एकदम निम्न स्तरको जिन्दगी बाँच्छ, एकदम निम्न स्तरको।
बाँच्न पनि
बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो दाइ।
बुझ्यो दाइ।
तपाईँको साथीहरू उता जुत्ता टिलिक्क टल्काएर हिँड्या हुन्छ नि, तपाईँ कसरी हिँड्नुहुन्छ?
चप्पल पड्काइ
प्लाट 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 चप्पल पल्टाएर हो।
हो दाइ।
अनि तपाईँ अहिले मैले भने जस्तै त्यो साथीलाई के भन्नुहुन्छ?
गाली
उसले तपाईँलाई हेर्दैन, इग्नोर गरिदिन्छ यार।
स्योर नि दाइ।
ऊ कहाँ मिटिङमा जान हुन्छ, पहिला पो सँगै बच्चा बेलामा सँगै खेल्यो खायो, अहिले त उसँग टाइम हुँदैन नि। तपाईँ रक्सी खाएर झल्लो भएर यार प्यान्टमा पिसाब फेरेर म बोलाउँछु म
बोलाउँदैन दाइ।
एकदमै मिल्ने साथी हो अरे मेरो, अङ्गललाई मारेर खाटमा सँगै सुतेको, लुगा सेयर गरेर लगाएको साथी नै हो रे।
हजुर।
म अफिस जान लागिरहेको छु यार, म अफिस जाँदैछु, मैले देखेँ उसलाई यसरी हल्लेर, अब म उसलाई बोलाउँ, मलाई टाइममा पुग्नु छ यार। अब उसलाई भेट्ने बित्तिकै फेरि कुरा के हुन्छ?
चेन।
10 रुपियाँ लिएन, के छ कस्तो छ, घरमा के छ कस्तो छ कुरा हुँदैन। के कुरा हुन्छ?
पैसा
10-20 रुपियाँ
20 रुपियाँ लिएन, डाइरेक्ट पैसा कुरा हुन्छ हो।
डाइरेक्ट पैसाको कुरा हो दाइ।
अब दिन्न दिन्न यताउति हुँदाखेरि त ठुलो मान्छे भयो, तैँले हामीलाई गर्नुहोस्, यहाँ आउँ यहाँ आउँ, लफडा हुन्छ भाइ। त्यसपछि के गर्थे? इग्नोर गर्थे, भगवान्लाई प्रार्थना गर्थे, इग्नोर गर्थे। बुझिरहेको छ नि?
बुझ्यो दाइ।
है, मेरो एउटा फोन आयो। हेलो, हजुर,
भोलि तपाईँको क्लिनिक कति खुल्छ होला?
हाम्रो खुल्छ ए 10 बजी।
10 बजे। अनि डक्टरहरू?
बिहान आउनुहुन्छ, म कल गर्न आउँछु नि बिहान है।
त्यही त, त्यो डक्टर पनि हुन्छ नि है?
हुन्छ हुन्छ,
ए ल, त्यही त, होइन, बाबुको त्यो प्रब्लम भएर चाहिँ होला, आज आएको छैन बोल्न रहेछ, अनि मैले अघि फोन गरेको थिएँ।
ल आजसम्म सरकारी बिदै छ, भोलिबाट गरौँ न भनेर।
ल ल ल, भोलि 10 बजे पुग्छु नि, होइन?
कहाँबाट आउनुपर्ने हो?
म यहीँ हो, यही क्याम्पसतिरै हो।
ए हुन्छ हुन्छ, म फर्स्ट आवरमै कल गर्छु नि है।
ल।
हजुर हस्, thank you. बुझिरहनु भएको छ नि?
बुझ्यो दाइ।
बोर भएको छैन नि?
छैन दाइ। छैन दाइ।
तपाईँहरूले अब लाइफ चेन्ज गर्नुलाई सबभन्दा फर्स्टमा चेन्ज गर्नुपर्ने कुरा के रहेछ त?
आफ्नो
आफूले आफूलाई
सबैभन्दा पहिला चेन्ज गर्नुपर्ने के रहेछ?
सोच।
सोच। यो यस्तो डेन्जर चिज हो भाइ यार, साथी हो, दाइ हो, यो सोच।
यस्तो खतरा चिज हो होइन। म ग्यारेन्टी दिएर भनिदिन्छु, तपाईँले 3 महिनादेखि 5 महिना 6 महिना ट्राई गर्नुहोस्, तपाईँले जे सोचेको लाइफमा त्यही हुन्छ। तर त्यो सोच प्योर हुनु पर्यो। बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो दाइ?
90 दिनमा 90 to 150 डेजमा 90 दिनमा एक दिन सोचेर भएन हो,
हजुर, 90 दिन नै सोच्नु पर्यो।
हो दाइ।
90 दिनमा 90 चोटि सोच्नु पर्यो यार।
Think think think.
बुझेको बुझेन?
हजुर
बुझ्यो दाइ।
एक दिनमा तपाईँले यो सोचलाई 90 चोटि सोच्यो भने तपाईँको त्यो माहौलै त्यस्तो बन्दै जान्छ क्या, इन्भाइरोमेन्टै त्यस्तो बन्दै जान्छ। बुझ्नु भयो नि?
हजुर
बुझ्यो दाइ।
तपाईँले एउटा कुरा दिमागमा ल्याउनु भयो, एक्सपेरिमेन्ट गर्नुहोस्, सोच्नुहोस् होइन। त्यो लाइफमा तपाईँले नराम्रो सोचेको तपाईँको लाइफमा नराम्रै हुँदै जान्छ, त्यो कसैले रोक्नु सक्दैन।
हजुर
तपाईँले नराम्रो सोच्नुभयो, तपाईँको लाइफमा त्यो नराम्रो त्यस्तै त्यस्तै घटनाक्रमहरू हुँदै जान्छ अटोमेटिकली। तपाईँले राम्रो सोच्नुभयो, तपाईँको लाइफमा के हुन्छ?
राम्रै हुन्छ।
त्यस्तै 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 क्रमहरू बिस्तारै बिस्तारै बढ्दै जान्छ। बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो दाइ।
त्यही भएर कोही मान्छेले, यो मान्छेले कोही यस्तो आँखाबाट भनौँ हो, यो मान्छेले कुनै चाहिँ पनि चिजमा हेरिरहेछ भने पनि, यो जस्तै एउटा वस्तु भयो यो आँखाले यो चिजलाई हेऱ्यो, यो रिफ्लेक्सन, यसको रिफ्लेक्सन थाहा छ? रिफ्लेक्सन भनेको यसको
हजुर।
प्रतिबिम्ब।
प्रतिबिम्ब कस्तो पर्छ त यहाँ, त्यो वस्तुले पनि त्यति फरक पार्छ कि। त्यही भएर हेर्दाखेरि पनि के हेर्नु पर्यो? राम्रो चिज हेर्नु पर्यो यार। जहाँ चिज हामीले नराम्रो चिज हेर्नुपर्छ त्यो
नराम्रो छोड्नु पर्यो।
हामीले छोड्नुपर्छ कि। बुझ्नु भएन?
बुझ्यो दाइ?
सुन्दाखेरि पनि राम्रो चिज सुन्ने कोसिस गर्ने, सोच्दाखेरि पनि राम्रो चिज सोच्ने कोसिस गर्ने, बोल्दा राम्रो बोल्ने कोसिस गर्ने, बिस्तारै बिस्तारै तपाईँको लाइफ त्यतिकै चेन्ज हुँदै जान्छ। अघि मैले देखाएको डायग्राम अनुसार तपाईँ 10 वर्ष मेहनत गरेर बाँकीको 30 वर्ष बाँच्नुहुन्छ, 50 वर्ष खुसीसँग बाँच्नुहुन्छ, या 10 वर्ष अल्छी गरेर बाँकीको 50 वर्ष दुःख बाँच्न चाहनुहुन्छ? के गर्न चाहनुहुन्छ त्यो अहिलेको थिङ्क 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 तपाईँलाई मैले भनिसकेको छु।
हजुर
बुझ्नुभयो?
बुझ्यो दाइ?
बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो दाइ?
त्यो हिसाबमा जानुपर्छ, ठिक छ?
ठिक छ दाइ।
ल, जाँदा जाँदै एउटा भोक लागिसक्यो होला है, जाँदा जाँदै एउटा सानो इक्जाम्पल, एउटा कथाको इक्जाम्पल म दिन्छु।
ठिक छ दाइ।
एकचोटि एउटा मान्छे माछा मार्ने माझी, त्यो बेलामा त घडी हुँदैन जमानामा, घडी नभएपछि जति बजी आँखा खुल्यो खुल्यो माछा मार्न गयो खोलामा। बाटोमा जाँदा जाँदै एउटा थैलामा खुट्टा ठोक्यो। सुनेको छु कथा?
छैन दाइ।
जाँदा जाँदै एउटा थैलामा एउटा खुट्टा ठोक्यो, खुट्टा ठोक्यो, यसो हेरेको एउटा थैला रहेछ, सानो सानो ढुङ्गाहरू रहेछ। उसले त्यो ढुङ्गा टिप्यो, त्यो थैला टिपेर अनि के सोचेर हिँड्यो भने यो टाइम पास गर्नलाई उज्यालो नभएसम्म फाल्न मिल्यो नि त खोलामा, आवाज सुनेर टाइम पास गर्नलाई। त्यो दिन सायद ऊ चाँडै उठ्यो होला, 1 बजे 2 बजे 3-4 बजे उठ्ने मान्छे। अनि त्यो लिएर गयो, त्यो थैला पोका लिएर गयो, अनि खोलाको डिलमा एउटा ढुङ्गामा बसेर फाल्यो,
हजुर।
आवाज सुन्दै। कस्तो आवाज आउँछ, टुम्पुङ टुम्पुङ, आनन्द लाग्यो। जब लास्ट ढुङ्गा बाँकी थियो, यसो फाल्न लागेको अलि उज्यालोले ठ्याक्क देख्यो त के रहेछ त्यहाँ?
हिरा
हिरा रहेछ हो।
हजुर दाइ।
उसले त सबै
खालिदिइसक्यो।
फालिदिइसकेको थिएँ।
फाल्यो। अब त्यो हिरा छ भाइ एउटा, बुझेको बुझेन?
बुझ्यो दाइ।
चोइस तपाईँको हातमा छ, बुझेको बुझेन?
ए अब त्यसलाई फाल्ने कि
फाल्ने अथवा त्यसलाई क्यास गर्ने, क्यास।
के अब राख्ने, क्यास गर्ने, राख्ने,
बुझेको बुझेन? यो स्टोरी तपाईँहरूको हाम्रो लाइफमा कसरी रिलेट हुन्छ भन्दाखेरि 40 वर्ष 50 वर्ष मैले के गरेँ,
फाले।
फाल्यो।
मैले फालेँ। अहिले ठ्याक्क जीवनशैलीमा आएपछि के देख्यो?
हिरा सम्हाल्ने, हिरा
ठ्याक्कै देख्यो यार, गोल्डन डायमन्ड यार, यो त कहाँ गोल्डन, अझ मणि, मणि हो, पारस मणि। अब फाल्ने कि
बनाउने।
बनाउने, बुझेको बुझेन?
बुझ्यो दाइ।
मसँग पनि लास्ट थियो यार, तपाईँहरूसँग त 4-5 वटा बाँकी होला यार।
छैन, नाच्दै
मेरो त लास्ट थियो पनि त्यो टुक्रा थियो नि अलिकति टुक्रा, त्यो पनि दिनु लाग्थेँ, त्यहाँबाट आइपुगेँ म त। तपाईँहरूसँग त अझ 15-20 वटा छ कि यार, के थाहा छ।
होइन दाइ, हाम्रो त्यहाँ लास्टै हो।
मेरो त लास्ट थियो है भाइ, म त झुट बोल्दिनँ अङ्कल
हजुर दाइ।
मेरो पनि लास्टै।
दाजुभाइ, मेरो त लास्ट थियो, लास्ट। त्यो पनि सबभन्दा सानो थियो कि, सानो थियो, यसो फाल्नु लाग्यो हिरा, दुःख पनि लाग्यो, त्यत्रो फालेँ, एकछिन रोएँ, उहाँ उहाँ रोएँ, त्यसपछि त्यो बोकेँ कालमिटीकै बाटाको बेचेँ मैले, करोडौँ आयो। आयो कि आएन? 15 वर्ष क्लिन भइहालेँ, 15 इयर्स विदाउट ड्रग्स, चुरोट छोडेको 14 वर्ष भयो होइन, कमालै गर्यो नि, गरेन होइन?
Not a joke, not a joke नि दाइ।
अनि त्यसो यार इनपुट लिन आउँछ यार, क्यामेरा बोकी बोकी,
हजुर दाइ।
कसले आँट गर्छ? कसैले आँट गर्छ?
सक्दैन दाइ।
14 वर्ष भइसक्यो क्लास लिएर यार, 14 इयर्स। सायद काठमाडौँमै मैले यसरी लङ टर्म क्लास लिने मध्येमा म पर्छु होला सायद, अनि दाईहरू पनि हुनुहुन्छ एक दुईजना, तर सिनियरहरूमा काठमाडौँमा म पनि पर्छु एकजना। काठमाडौँमा के नेपालमै मै पनि पर्छु, किनकि मलाई मान्छेलाई बाटो देखाउनलाई मलाई आनन्द आउँछ क्या। बुझ्नुभयो नि?
हजुर दाइ, बुझेँ दाइ, हो दाइ।
बुझ्नुभयो नि होइन? हो। अब यहाँबाट पनि तपाईँहरूले के बुझ्नु भने कोहीसँग 10-12वटा अझै बाँकी होला भाइ हो, दाजुभाइ हो, हिरा, त्यसलाई क्यास गर्ने, क्यास गर्ने, एस गर्ने, हो क्या? के गर्ने? क्यास गर्ने, एस गर्ने, ठिक छ?
ठिक छ।
ल अब हामी इनपुटको अन्त्यमा प्रे गरौँ, जाउँ है त।
हस् दाइ।
ल स्टार्ट गरौँ।
ल उठाऊ।
सबैजना सुखासन बस्नुहोस्, दुई हात जोड्नुहोस्, दुई नेत्र बन्द गर्नुहोस्, शिरलाई थोरै झुकाउनुहोस् र यस इनपुट सेसन अन्त्य गर्नको लागि मलाई स्वयं प्रेम सूर्य सरले स्वच्छ मनले साथ दिनुहोस्। God grant us the serenity to accept the things we cannot change, courage to change the things we can, and the wisdom to know the difference. जय होस्।